म तपाईँहरूलाई आज भन्न चाहन्छु, बालेन शाह प्रधानमन्त्री भएको दिनदेखि मैले एउटा सङ्कल्प गर्नेछु, त्यो सङ्कल्पमा बाहिर ल्याउँछु, सङ्कल्प बाहिर ल्याउँछु।
बालेन शाह प्रधानमन्त्री भएपछि तपाईँ पत्रकारितामा फर्किने चर्चा छ, के हो ठ्याक्कै भन्नुहोस् न।
भएको दिन होइन, म सङ्कल्प नयाँ कुरा ल्याउँदैछु, म आज घोषणा गर्न चाहन्न।
अब
रौतहट नै हो, मैले त्यहाँ कोठा भाडामा लिइसकेको छु, म त्यहाँ बस्छु। त्यहाँ कोइरालाको चिया पसल छ, त्यहाँ चिया पसलभित्र मैले एक फ्ल्याट घर लिएर बस्न थालिसकेको छु। म त्यहीँ बस्छु, जनताको बिचमै जान्छु। जेनजी आन्दोलनपछि मलाई सुदन गुरुङले, प्रधानमन्त्रीज्यूले सबैले मन्त्री बन्नुपर्छ भने मैले मन्त्री बन्दिनँ भने
त्यो सञ्चार मन्त्रीको अफर आइरहेको थियो।
आज मैले मन्त्री पनि त्यागेको हो। अहिले पनि मलाई पद चाहिँदैन। म रौतहटमा फेरि चुनाव लडौँ नलडौँ, तर रौतहटलाई बनाएरै छाड्छु। अब जाँदा जाँदैको सरकार, सुशीला कार्की सरकार, अब उहाँको बहिर्गमन त हुँदैछ, नयाँ सरकार आउँदैछ, बालेन शाहको नेतृत्वको सरकार त बन्दैछ। उहाँहरूले पनि सिरियस भएर यो कुरालाई लिनु भएन क्या।
अब जस्तै हिजो तपाईँ सक्रिय रूपमा पत्रकारिता गरिरहँदाखेरि तपाईँले जति आवाज उठाउनुहुन्थ्यो, आज तपाईँले पत्रकारिता क्षेत्रबाट अलि बाहिर रहेर जुन जनताको सेवाका लागि, सेवा गर्नका लागि भनेर तपाईँले जनप्रतिनिधिको रूपमा आफूले रोजेर जानुभयो, तर त्यसमा असफल भइसकेपछि चाहिँ काहीँ न काहीँ तपाईँ अलिकति जुन पीडितहरूको आवाज उठाउने ठाउँमा अलिकति कमजोर हुनुभएको जस्तो फिल गर्नुभयो?
छैन, झन् म बलियो भएको छु। पीडितहरूले मलाई साथ दिएको छ। म त रौतहट पनि त मैले छानेको थिएँ, त्यहाँ त पीडितहरूकै पक्षमा बोल्नु भयो नि। त्यहाँ त कति पीडा छ, गएर बुझ्नुहोस् त, त्यहाँको मान्छेहरूको जीवनशैली हेर्नुहोस् त। अझै पनि करिब करिब 50% मान्छे अनपढ छन्, पढ्न पाएको छैनन्, कुपोषण छ, खान पाएको छैनन्, भोकमरी छ, अशिक्षा छ, त्यहाँ उपचार गर्न पाएको छैन।
त्यही त सञ्चार मिडियाबाट माध्यमबाट हामीले देखेका छौँ
मैले 52 जना बिरामीको उपचार गरेँ, क्यान्सर पीडितहरूको कतिको मैले उपचार गरेँ।
ती कुराहरू सम्झिँदा अहिले पनि भावुक हुनुहुन्छ तपाईँ।
एकदम म फेरि उत्तर जाँदैछु भोलि, किनभने त्यहाँ बसेर म त्यहाँ पीडित, दलित, पिछडेका वर्गहरू, खान नपाएका मान्छेहरू, पढ्न नपाएका मान्छेहरू, उपचार नपाएका मान्छेहरूको लागि काम गर्छु। म मधेसबाटै अभियान सुरु गर्छु यो देशलाई सुधार्नको लागि, परिवर्तन गर्नको लागि। म अस्ति कर्णाली गएँ, मैले कर्णालीबाट भनेको छु, पहिला कर्णालीका सडकहरूलाई सुरक्षित बनाऊ, कर्णालीका सुत्केरी महिलाहरूलाई उपचार गराउँ। एउटा राम्रो अस्पताल छैन, एम्बुलेन्स छैन, सडक छैन, कर्णाली करिडोर बनेन, कति वर्ष भइसक्यो, त्यो सडक बनाऊ, सडक पिच गरौँ।
के छ अहिले सबैले जान्न खोजेको कुरा चाहिँ तपाईँले चुनाव अगाडि म अब चाहिँ रौतहटमै गएर बस्छु भन्नुभएको थियो होइन, त्यहाँकै जनताको सेवा गर्छु भन्नुभएको थियो। अबको 5 वर्ष पछाडि फेरि निर्वाचन त आइहाल्छ, अब चाहिँ त्यहीँ गएर बस्ने विचार गर्नु भएको छ कि होइन त्यो अरू पुराना दलहरूले जस्तै एउटा भाषणको रूपमा मात्रै स्थापित हुने हो सर?
होइन, मैले व्यवहारमै उतारेको छु। म बोलेपछि काम गर्छु, म कर्णालीमा पनि काम गर्छु, देशभरि नै काम गर्छु, तर अब मेरो वासस्थान चाहिँ रौतहट नै हो। मैले त्यहाँ कोठा भाडामा लिइसकेको छु, म त्यहाँ बस्छु। त्यहाँ कोइरालाको चिया पसल छ, त्यहाँ चिया पसलभित्र मैले एक फ्ल्याट घर लिएर बस्न थालिसकेको छु। म त्यहीँ बस्छु, जनताको बिचमै जान्छु, जनताको समस्याको समाधान गर्छु, त्यहाँका पीडितहरूलाई न्याय दिन्छु, खान नपाएका मान्छेहरूलाई सकेसम्म कसरी हुन्छ उनीहरूलाई चाहिँ केही त दिनै पर्यो, राहतहरू दिनु पर्यो, अन्नहरू दिनु पर्यो। अस्ति अब त्यहाँ त मलाई थाहा छ, हुरी बतास आयो, त्यहाँको केराबारी नष्ट भयो, मकैबारी नष्ट भयो, किसान रोइरहेछन्, आइसक्यो नि भिडियोहरू, उनीहरूलाई कसरी राहत दिने। मेरो काम भनेको अब समग्र देशको विकासमा लाग्ने, जनताको समस्या समाधान गर्न लाग्ने, जनतालाई सम्पन्न बनाउने, पीडितहरूलाई न्याय दिने। देशमा अब नयाँ दल आएको छ, नयाँ सरकार बन्दैछ, भ्रष्टाचारलाई कारवाही गर्ने, सुशासन दिने, डेलिभरी दिने, युवाहरूलाई रोजगारी दिने र सम्पन्न देश कसरी बनाउने, देशको जनतालाई कसरी खुसी राख्ने, जनताको समस्या कसरी समाधान गर्ने, व्यक्तिगत स्वार्थ केही पनि छैन। म रौतहटमा फेरि चुनाव लडौँ नलडौँ, तर रौतहटलाई बनाएरै छाड्छु।
जस्तो कि धमलाजी तपाईँ रौतहट बनाउन एउटा नायक भएर जानुभएको थियो नि, त्यहाँ गएर त्यहाँका जनताको निम्ति उखु काट्नुभयो, जेरी पोल्नुभयो, साइकल डोर्याउनु भयो, तर तपाईँलाई पत्याएनन्, कतिको दुःख लागेको छ अहिले?
होइन, म जनताले होइन, ठिक छ, यसपटकको निर्वाचनको समीक्षा साथीहरू हामी बसेर गरौँला, के के भयो म त्यतिर जान चाहन्न।
धोका भयो भन्ने लागेको छ कि छैन?
म जनताको जनादेशलाई आत्मसात गर्ने मान्छे, म लोकतन्त्रको लागि लडेको मान्छे। 14 वर्षको उमेरमा प्रजातन्त्र ल्याउनुको लागि 40 सालमा म जेल बसेको मान्छे, अभिव्यक्ति स्वतन्त्रको लागि लडेको मान्छे। नेपालमा राजाको शासन हुँदाखेरि पहिलो पटक यही रिपोर्टर्स क्लबमा अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको लागि, कानुनी राज्य र तपाईँहरू सञ्चारकर्मीको लागि मैले बहस गरेको मान्छे। त्यतिखेर बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ।
त्यही त,
त्यसैले अहिले पनि म जनताको जनादेशलाई आत्मसात गर्छु, जनताले जति मत दिए म त्यसलाई आत्मसात गर्छु। म जनताप्रति
त्यहाँ गएर तपाईँले ऋषि धमलाले भोट मात्र मागेन क्या, श्रम गर्यो क्या, बुझ्नु भएन?
म काम गर्ने मान्छे हो, म त होइन, म काम गर्ने छैन, काम गर्ने मान्छे हो, म काम गरेर आएको मान्छे हो, फेरि पनि काम गर्छु।
तपाईँको श्रम शोषण भयो भन्छ, चित्त दुखेको छ कि छैन?
तर अब देश बनाउने गरी काम गर्छु, देशलाई बदल्ने गरी, युवाहरूलाई साथ दिने गरी, युवाहरूको काम गर्ने गरी।
हजुर।
अब म समय परिस्थिति बदलिएको छ अहिले देशमा राजनीति आमूल परिवर्तन भएको छ जेनजी आन्दोलनपछि। अब हाम्रो जीवनशैलीमा आमूल परिवर्तन हुनु पर्यो, हाम्रो सोच चिन्तनमा आमूल परिवर्तन हुनु पर्यो, हामी जनमुखी हुनु पर्यो, हाम्रा सोच चिन्तनहरू जनताको लागि हुनु पर्यो। हामीले तडक भडक देखाउनु भएन, सिम्प्लिसिटी अपनाएर सिम्प्लिसिटी भएर देशको लागि काम गर्नु पर्यो, सरल जीवन बिताउनु पर्यो, दुःख गर्नु पर्यो, मान्छेको लागि काम गर्नु पर्यो र मान्छेले चाहिँ जीवनमा त्याग गर्नुपर्छ क्या। मैले भनेको थिएँ पहिला पनि, तपाईँहरूले मलाई सोध्नु भएको थियो, जेनजी आन्दोलनपछि मलाई सुदन गुरुङले, प्रधानमन्त्रीज्यूले सबैले मन्त्री बन्नुपर्छ भने मैले मन्त्री बन्दिनँ भने
त्यो सञ्चार मन्त्रीको अफर आइरहेको थियो।
आएको थियो, मैले मन्त्री पनि त्यागेँ हो। अहिले पनि मलाई पद चाहिँदैन, म पद बिना पनि काम गर्छु, म जनताको काम गर्छु, म सडकबाटै काम गर्छु र म सडकबाट सकारात्मक सोच राखेर जान्छु। अब म तपाईँहरूलाई आज भन्न चाहन्छु, बालेन शाह प्रधानमन्त्री भएको दिनदेखि मैले एउटा सङ्कल्प गर्नेछु, त्यो सङ्कल्प म बाहिर ल्याउँछु, सङ्कल्प बाहिर ल्याउँछु भएको दिन होइन, म सङ्कल्प नयाँ कुरा ल्याउँदैछु, म आज घोषणा गर्न चाहन्न।
बालन शाह प्रधानमन्त्री भएपछि तपाईँ पत्रकारितामा फर्किने चर्चा छ, के हो ठ्याक्कै भन्नुहोस् न।
म समग्र देशलाई बनाउन
अब पत्रकारितामा फर्किने सम्भावना कति छ ऋषि धमलाजी? पत्रकारितामा कति कहिले फर्किनु हुने यो प्रश्न छ क्या तपाईँलाई?
एकदम निस्वार्थ भएर म बालेन शाह प्रधानमन्त्री भएको दिनदेखि अब यो देश बदल्नुपर्छ, परिवर्तन गर्नुपर्छ, विकास गर्नुपर्छ, जनताको चाहना अनुसार काम गर्नुपर्छ। अब देशमा छ नि सबै शक्तिले व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ, पार्टीभन्दा माथि उठ्नुपर्छ र व्यक्तिगत स्वार्थ त्याग्नुपर्छ, नेसनल इन्ट्रेस्टमा जनताको लागि काम गर्नुपर्छ। हामीले देश बचाउने हो, जनतालाई सेवा सुविधा दिने हो। आजको दिनमा हामी सबैको अभियान त्यही हुनुपर्छ। म तपाईँहरूको साथमा
पत्रकारितामा फर्किने सम्भावना कति छ ऋषि, ठ्याक्कै भनिदिनुहोस् न।
होइन होइन,
अब चुनाव हारिगयो, अब नयाँ सरकार बनेपछि सांसदहरूको शपथ ग्रहणपछि तपाईँ पत्रकारितामै फर्किने भन्ने चर्चा छ क्या, के हो ठ्याक्कै भनिदिनुहोस् न।
अहिलेसम्म मैले कुनै निर्णय गरेको छैन। म अहिले पत्रकारिता फर्कने सम्भावना छैन। पोलिटिकल पत्रकारिता भन्दा पनि म सामाजिक उत्तरदायित्व र जिम्मेवारी वहन गर्नुपर्छ नि।
त्यो त जनता जान्न चाहन्छमा चाहिँ नआउने, तर त्यस्तै खालको अर्को कार्यक्रम सञ्चालन गर्छु भन्ने एउटा मिडियामा देखाएको थिएँ मैले, के सत्य हो?
होइन, सामाजिक एजेन्डामा बहस गर्न सकिन्छ। सामाजिक
सामाजिक एजेन्डामा चाहिँ।
मलाई विश्वास छ अहिलेको सरकार नयाँ सरकार जनमत छ, यस सरकारले जनताको मन जित्नुपर्छ। तर भ्रष्टाचारी र बलात्कारीलाई कारवाही गराउन र इनिसा विकबाटै सुरुवात गर्ने, इनिसा विकको बलात्कारीलाई कारवाही गराएरै छाड्ने, कडा से कडा कारवाही पर्यो भने फाँसीको व्यवस्था पनि गराउनको लागि तयार। ढुक्क हुनु साथीहरू, यहाँ इनिसा विकको दाजु हुनुहुन्छ, तपाईँको साथमा 3 करोड जनता छ। अब तपाईँ एक्लै हुनुहुन्न, हामी एक्लै छैनौँ, हामीसँग देशभरिको सञ्चारकर्मी हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, यत्र धेरै साथीहरू हुनुहुन्छ। तपाईँलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। यो देशको परिवर्तनको सूत्रधार तपाईँहरू सञ्चारकर्मी साथीहरू हो। जेनजी आन्दोलन तपाईँहरूले गरेको, यदि तपाईँहरू सडकमा नआएको भए, तपाईँहरू माथि त्यतिखेर राज्यले गिद्ध दृष्टि नराखेको भए, सोसियल मिडिया बन्द नगरेको भए जेनजी आन्दोलन पनि हुन्थेन, यति परिवर्तन पनि हुन्थेन। यो परिवर्तनको सूत्रधार तपाईँहरू हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आज दुई तिहाई मत ल्याएर सरकार बनाइरहँदाखेरि के सोच्नुपर्छ भन्दाखेरि बलात्कारीलाई कारवाही गर्न तयार हुनुपर्छ, तयार हुनुपर्छ। भ्रष्टाचारीलाई जेलमा कोच्न तयार हुनुपर्छ। र जेनजी साथीहरू सडकमा हुनुहुन्छ, यहाँ जेनजी साथीहरू मैले देखिरहेको छु। हामीले गौरीबहादुर कार्कीको आएको प्रतिवेदन पढ्न नपाउने, हेर्न नपाउने, कस्तो लोकतन्त्र हो यो? यो आएको प्रतिवेदन सार्वजनिक गर्ने कि नगर्ने प्रधानमन्त्री सुशीला कार्कीज्यू? प्रधानमन्त्रीज्यू, खोइ गौरीबहादुर कार्कीको आएको प्रतिवेदन, त्यो प्रतिवेदन अनुसार कारवाहीमा को को पर्दैछन् नाम पाउन प्रधानमन्त्रीज्यू, को को माथि अनुसन्धान भयो, कसलाई पक्रदैछ सरकारले, जेनजीहरूलाई दमन गर्नेलाई पुरस्कृत गर्ने कि जेलमा कोच्ने? जेलमा कोच्ने। त्यसैले म लामो कुरा बोल्दिनँ साथीहरू। आज मेरो एजेन्डा छ निशा विकलाई न्याय दिने र बलात्कारीलाई जेलमा कोच्ने। नमस्कार।